नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमामा जसले लहरमा निर्माता पाए मुर्गा बनाइहालौँ, फिल्म बनाइहालौँ भनेर फिल्म बनाइरहेका छन् नि, तिनका फिल्मले हावा खाइरहेका छन् है। तपाईँको रहर पुरा गर्नको लागि कसैको 1.5-2 करोड रुपियाँ खर्लप्प सक्ने काम नगर्नुहोला, किनकि कसैको 1.5-2 करोड रुपियाँ भनेको जिन्दगीमा ठुलो महत्त्व हुन्छ। तर यहाँ केही निर्देशकहरू सिनेमा बनाइरहेका छन् आफ्नो रहर पुरा गर्नको लागि। लहरमा के बनाइरहेको छु थाहा छैन, तर निर्माताले पैसा हालिदिन्छ, भोलि भाग्ला, बरु फिल्म बनाइहालौँ, होमवर्क केही छैन, फिल्म बनाइदियो। त्यसरी बनेका अधिकांश सिनेमाहरूले पानी पनि भनेका छैनन्। तर जसले साँच्चीकै प्यासन बोकेर फिल्म बनाइरहेका छन्, जसले साँच्चीकै निर्माता पनि बचाउँछु, एउटा गतिलो फिल्म पनि बनाउँछु भनेर फिल्म बनाइरहेका छन् नि, उनीहरूको फिल्म राम्रैसँग चलेका छन्। त्यस कारणले गर्दा धेरै निर्देशकलाई मेरो आग्रह छ, कृपया तपाईँको लहर पुरा गर्नको लागि, तपाईँको रहर पुरा गर्नको लागि, तपाईँ सिनेमा इन्डस्ट्रीमा आउनको लागि, तपाईँले डेब्यू गर्नको लागि, तपाईँको हिरो वा के बन्ने रहरका लागि निर्माताको करोडौँ रुपियाँ झ्वाम पार्ने काम नगर्नुहोस्। त्यसरी फिल्म बनाउँदा दर्शकले फिल्म हेरेका छैनन्, किनकि ती सिनेमाहरू हेर्न लायक बनेका पनि छैनन्। त्यस कारणले गर्दा नेपाली सिनेमामा धेरैले आफ्नो चाहना पुरा गर्नको लागि फिल्म बनाइरहँदाखेरि धेरैको पैसा झ्वाम भएको छ। यो लहरबाट बाहिर आउनुहोस्, होमवर्क गर्नुहोस्, मेहनत गर्नुहोस् र सिनेमा म के बनाइरहेको छु भन्ने कुरामा स्पष्ट हुनु पर्यो। सिनेमा के बनाएको थाहा छैन, मन लाग्दै खिचिदिएको छ, ल्याएर जोडजाम गरेर हलमा ल्याउँदाखेरि त्यस्ता फिल्म चल्दैनन्। जसले साँच्चीकै मेहनत गरेका छन् उनका फिल्म चलेका छन्। निर्माता बचाउनुहोस्, किनकि तपाईँको लहरले कसैको पैसा झ्वाम गर्ने अधिकार भने कसैलाई पनि छैन। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, चलचित्र बसन्त जुन चैतको 22 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको ट्रेलर रिलिज भयो। काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा सिनेमाको ट्रेलर रिलिज गरियो, जहाँ तपाईँले निर्देशक तथा नायक प्रकाश सपुत, नायिका स्वस्तिमा खड्का, कलाकार प्रभात पाल ठकुरी लगायत थुप्रैलाई देख्नुहुन्छ। र सिनेमा बसन्तको ट्रेलर रिलिज भएपछि अहिले आफ्नै तरिकाले यसको बारेमा विश्लेषण गरिएको छ। कतिपयले भनिरहेका छन् कि प्रकाश सपुत बारम्बार किन जातको प्रश्न उठाइरहेका छन्। कतिपयले भनिरहेका छन् जबसम्म यो विभेद रहन्छ यसमा प्रश्नहरू उठाउनुपर्छ, यो समाजको आफ्नो खालको बुझाइ छ। तर बसन्तले के देखाउन खोजेको छ भन्दा बसन्तले तल्लो जात र उपल्लो जात बीचको जुन एउटा विभेद छ, त्यसले एउटा प्रेममा आउने जुन घटना छ, त्यसपछि समाजमा गर्नु परेको बारम्बारको सङ्घर्ष कथा देखाएको छ। सिनेमाको ट्रेलर लामो छ, 4 मिनटभन्दा लामो ट्रेलर काटिएको छ। अब प्रकाश सपुतको ट्रेलरमा विज्ञापन धेरै हुन्छ, त्यस कारणले गर्दा केही स्पेस त गयो नै। तर यो सिनेमाको ट्रेलरलाई मलाई मध्यम खालको लाग्यो, किनकि यो सिनेमाको ट्रेलरको आधा भाग खासै गतिलो छैन, तर त्यसपछि फेरि ट्रेलरलाई राम्रैसँग उठाइएको छ, केही त भन्न खोजिएको छ भन्ने खालको छ। प्रकाश सपुतले लामो ट्रेलर काटे, यसलाई अलिकति टाइट गरेको भए अझै मजा आउँथ्यो। तर सिनेमाको ट्रेलरको विशेष गरी तपाईँले मध्य भागपछि माथि जानुभयो, समाज भर्सेस समाजपछि तपाईँले हेर्नुभयो भने त्यसपछि केही त भन्न खोजेका छन् उनले फिल्मबाट भन्ने देखिन्छ। र अर्को कुरा तपाईँले याद गर्नुभयो भने यो सिनेमा हेर्दाखेरि दर्शकको आँखाबाट आँसु आउने कुरा ग्यारेन्टी छ, किनकि सिनेमाको ट्रेलरले त्यो कुरा प्रमिस गरेको छ। सिनेमामा प्रकाश सपुत छन्, नायिका स्वस्तिमा खड्का छन्, यी दुई बीचको प्रेम र त्यहाँ देखिएको जातीय विभेद नै यो सिनेमाको कथा हो। र बसन्त भन्ने सिनेमाले विशेष गरी ती दर्शकहरूलाई आकर्षण गर्न सक्छ जसले पारिवारिक र यस्ता खालका कथाहरू रुचाउँछन्। र मलाई लाग्छ यो सिनेमाले राम्रै ओपनिङ गर्छ, किनकि यो सिनेमाको ट्रेलरले गाउँ गाउँलाई जगजगाउने काम गरेको छ। गाउँ गाउँका जनतालाई यस्तो ट्रेलर मन पर्न सक्छ। अब सहरमा पनि त्यस्तो खालको धेरै घटनाहरू घटेको कारणले गर्दा पनि यो सिनेमाको ट्रेलर दर्शकलाई मन पर्न सक्छ। तर सिनेमाको ट्रेलर लामो भयो, अलिकति टाइट फ्रेममा काट्नु पर्थ्यो। भोलि सिनेमा पनि यस्तै प्रकारले प्रेजेन्ट गरिएको छ, यस्तै लेन्दी पाराले प्रेजेन्ट गरिएको छ भने चाहिँ कहीँ न कहीँ सिनेमामा समस्या आउन सक्छ। एडिटिङमा ध्यान दिनु होला। ट्रेलर कटिङ हेर्दाखेरि मलाई चाहिँ ट्रेलरको कटिङमा प्रब्लम देखिरहेको छु मैले, र यो प्रब्लम भोलि फिल्ममा चाहिँ नआओस्। प्रकाश सपुतलाई मेरो यही आग्रह छ। र सिनेमा बसन्त जुन चैतको 22 गतेबाट आउँदैछ, सिनेमाले जातीय विभेदको कथा भन्छ र एउटा कविता लेख्ने, एउटा किताब निकाल्ने, एउटा सपना बोकेको एउटा केटाको कथा भन्छ र त्यसमा थुप्रै पात्रहरू जोडिएका छन्। हेरौँ सिनेमाको आगामी कन्टेन्टहरू कस्ता आउँछन्। गीत सङ्गीत ठिकठाक चलिरहेका छन्। बसन्तप्रति धेरै ठुलो आशा नेपाली फिल्मलाई पनि छ, त्यो आशा पुरा गरोस्, मेरो शुभकामना छ।
दर्शकवृन्द, फेरि बसन्त सँगसँगै प्रकाश सपुतको विवादको कुराकानी गरौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेपछि प्रकाश सपुतलाई गाली गलौज खुबै आयो। अहिले पनि उनलाई विशेष गरी बहिष्कारै गर्नुपर्छ उनको फिल्म भन्ने एउटा तब्का पनि समाजमा देखिएको छ। कतिपयले सिनेमा हो, सर्जकले आफ्नो तरिकाले भनाइ व्यक्त गर्न सक्छ भन्ने कुरा छ। कतिपयले यस्तो व्यक्तिलाई बहिष्कार गर्नुपर्छ पनि भनिरहेका छन्। अब यो समाज आफ्नै तरिकाले अगाडि बढ्छ। के गायक प्रकाश सपुतले यसलाई साँच्चीकै गहन रूपमा मनन गरेका छन्? के उनी मानिसले जे भन्छन् त्यही अनुसार बहकिनुपर्छ, जे त्यही अनुसार आफू हिँड्नुपर्छ भन्ने सोच्छन्? आजको बाइट अफ the डेमा प्रकाश सपुतले दिएको जवाब तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ कि कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त्यो एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सधैँभर रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुराहरूलाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यस्तै अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला। तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
दर्शकवृन्द, तपाईँले प्रकाश सपुतको जवाब सुनिहाल्नुभयो। यसबाट के बुझिन्छ भने प्रकाश सपुतले समाजले जे भन्छ, मानिसहरूले जे भन्छन् त्यही कुरा नै गर्नुपर्छ एउटा सर्जकले भन्ने होइन। सर्जक स्वतन्त्र हुन्छ र उसले प्रश्न पनि उठाउँछ र आफ्नो कला पनि प्रस्तुत गर्छ भन्ने कुरा प्रकाश सपुतको छ। अब तपाईँलाई प्रकाश सपुतको यो जवाब कस्तो लाग्यो कृपया आफ्नो भनाइ प्रष्ट रूपमा लेख्नुहोला। दर्शकवृन्द, बक्स अफिसमा शनिबार चलचित्र एन्जिलाले तहल्का मचाएको छ, उधुम मचाएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा मिलन चाम्सले सफलताको स्वाद चाखिरहेका छन्। निर्माता प्रेमकुमार श्रेष्ठको एन्जिलाको घर बनाउने सपना पुरा भइरहेको छ। यो खुसीको खबर हो। र शनिबार यो सिनेमा देशभर यस्तो बम्पर चल्यो कि सिनेमाले निकै राम्रो कलेक्सन गरेको छ भन्ने देखिन्छ। र मलाई के लाग्छ भने चलचित्र पूर्णबहादुरको सारङ्गीपछि रिलिज भएका सिनेमामध्ये अहिलेसम्मको सबभन्दा हाइएस्ट ग्रसिङ सिनेमा चाहिँ एन्जिला बन्ने सम्भावना उच्च छ। त्यो खालको व्यापार यो सिनेमाले गरिरहेको छ। र एन्जिलाको लागि यति बेला देशभरका दर्शकहरू हलमा आएका छन्। दर्शकहरूको आँखाबाट आँसु झरेको छ, निर्माताको आँखाबाट आँसु पनि झरेको छ, खुसी पनि भइरहेका छन्। र मिलन चाम्स बिहान 7 बजेबाट मध्यरात 12 बजेसम्म हलमा कुदिरहेका छन्, किनकि उनले यस्तो खालको क्राउड आफ्नै फिल्ममा यसभन्दा अगाडि देखेका थिएनन् दर्शक। र एन्जिलाले उधुम मचाइरहँदाखेरि मैले फेरि पनि भन्छु, फिल्म चल्नुभन्दा अगाडि एन्जिलालाई कसैले पनि विश्वास गरेको थिएन कि यो फिल्म चल्छ भनेर। तर यति बेला दर्शकले यस्ता कथा रुचाएका छन् र दर्शकको वर्ड अफ माउथबाट सिनेमाहरू चलिरहेका छन्। यो बेलामा एन्जिलाको व्यापार गजब छ र सिनेमाले लगानी सुरक्षित गर्ने मात्र होइन, प्रेमकुमार श्रेष्ठको जुन सपना छ घर बनाउने एन्जिलाको, त्यो पुरा गर्दैछ। त्यसको लागि हामी खुसी छौँ। एन्जिला शनिबार उत्साहजनक होइन, आक्रामक व्यापार गर्दै दर्शकको साथ पाउन सफल भयो। मलाई लाग्छ यदि सिकन्दर भन्ने सिनेमा आउँदा पनि एन्जेलाले राम्रै सोच पायो भने यो सिनेमा नयाँ वर्षसम्म मस्त जान्छ भन्ने मेरो प्रेडिक्सन छ र सिनेमाको बक्स अफिस कलेक्सन 7 देखि 8 करोडसम्म पुग्ने सम्भावना उच्च देखिएको छ। एन्जेलाको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक सुशील श्रेष्ठको डिमान्ड यति बेला फिल्म इन्डस्ट्रीमा यस्तो बढेको रहेछ कि चलचित्र आउटल दफा 219 जसले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो, कसैले पनि पत्याएका थिएनन् सुशीलको यो सिनेमाले 1 करोड ग्रस गर्छ भनेर पत्याएका थिएनन्, किनकि नाम चलेका स्टारहरूको सिनेमाले 1 करोड छुन धौधौ परिरहेको अवस्थामा सुशीलको फिल्मले कहाँबाट कमाउँछ भन्नेहरू धेरै थिए। तर आउटल दफा 219ले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै गर्दा सुशीललाई फिल्ममा लिनुपर्छ, उनलाई एक्सन फिल्ममा प्रेजेन्ट गर्न सक्ने भने उनले गजब काम गर्छन् भनेर यति बेला धेरै निर्देशकहरू बिचमा, धेरै फिल्मको मेकरको टिमको बिचमा गजबको छलफल भइरहेको छ। र सुशील श्रेष्ठले दुईवटा सिनेमा साइन पनि गरिसकेका छन्। उनलाई सिनेमाको यति बेला राम्रै अफर गएको छ। करियरमा ओहो मेरो त फिल्मै चल्न छोड्यो, म त फिल्मै नगरौँ कि भनेर निराश बनेका सुशील श्रेष्ठ आउटल दफा 219 को एकल स्टारडमको व्यापारले यति बेला चम्किएका छन् दर्शकवृन्द। र यो सिनेमाबाट सुशील श्रेष्ठको कमब्याक गतिलो भएको छ, किनकि सुशील श्रेष्ठको फिल्म नेपालका नाम चलेका कलाकारको भन्दा बढी व्यापार गर्न सफल भएको छ। त्यस कारणले गर्दा यति बेला सुशील श्रेष्ठलाई नेपाली फिल्मको एउटा ऱ्याङ्किङ हिरोहरू हुन्छ नि 1 2 3 4 5, त्यसमा राख्न थालिएको छ। र सुशीलले आजको दिनमा एक्सन फिल्ममा उनलाई प्रेजेन्ट गर्न सक्ने हो भने, उनको काम निकाल्न सक्ने हो भने सुशील एक्सनको लागि पर्फेक्ट छन् भन्नेहरू धेरै भेटेको छु मैले। यो चाहिँ सुशीलको सफलता हो र सुशीलले यो बारेमा गम्भीर भएर सोचुन् र त्यही अनुसार काम गरून्, किनकि साँच्चीकै यति बेला सुशील श्रेष्ठ निदाएका थिए र यी निदाएका बाघ जुन छन् उनी अब जुरुक्क उठेका छन् र झम्टिन तयार भएका छन् र उनलाई लिएर फिल्म बनाउनको लागि धेरै मेकरहरू तयार भएको अवस्था छ। मलाई लाग्छ आउँदो वर्ष सुशील श्रेष्ठ सर्वाधिक व्यस्त नायकको रूपमा नेपाली फिल्ममा अगाडि बढ्नेछन्। सुशीललाई धेरै धेरै बधाई छ र आउटल दफा 219 को टिमलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र बलिदानमा नायक समीर भट्टले साइन गरेपछि सन्तोष सेन कति धेरै खुसी भएका रहेछन् भन्ने कुरा यो भिडियोबाट हेर्नुहोस्। सन्तोष सेनले नायक समीर भट्टलाई साइन गरेपछि उनले मजाले बियर फोडेर मस्त खाइरहेका छन् र उनले यो एउटा युग पुरुष जन्माउने बेलाको पल भन्दै सामाजिक सञ्जालमा फोटो सेयर गरेका छन्। त्यति बेला समीरको दारीजुङ्गा पनि खासै धेरै रहेनछ, विराज भट्टको त दारीजुङ्गै देखिएन, तर समीर पनि निकै खुसी भएको अवस्था, सन्तोष सेन र उनको टिम पनि निकै खुसी भएको अवस्था, किनकि बलिदानले एउटा युग पुरुष पाइरहेको थियो त्यति बेला। र समीर भट्टलाई आज फिल्ममा साइन गराउन कुनै पनि निर्माताले सक्दैनन्, किनकि विराज भट्टले कुनै पनि निर्मातालाई समीर भट्ट दिनेवालै छैनन्। तर त्यो बेलामा समीर भट्टलाई साइन गराउँदाखेरि सन्तोष सेन कति खुसी भएका रहेछन् भने उनले मदिरा नै फोडे। दर्शकवृन्द, यो खालको माहौल बनेको रहेछ। अब सिनेमाको टिजर कहिले आउँछ भनेर धेरै प्रश्नहरू हिट नेपालमा आएको छ। म तपाईँलाई क्लियर भन्छु, टिजर तत्काल आउँदैन, किनकि यो सिनेमाको निर्माण पछि भारतमा फिल्म रिलिज गर्नको लागि भारत जाँदैछ, त्यहाँ गएर डबिङ गर्दैछ, त्यसपछि सिनेमालाई ओटिटीमा रिलिज गर्ने कि हलमा रिलिज गर्ने भन्ने डिसिजन गर्दैछ। र अहिले 6-7 महिना अगाडि नै टिजर रिलिज गरेर त्यसले खासै प्रभाव पर्दैन, त्यति बेलासम्म दर्शकले बिर्सन्छन् भन्ने लागेर यो सिनेमाको टिजर तत्काल आउनेवाला छैन, केही महिना तपाईँले पर्खनुपर्छ, यो कुरा चाहिँ क्लियर छ। सन्तोष सेनले अहिले टिजर रिलिज गर्ने तयारी गरेका छैनन्, तर सन्तोष सेनले समीर भट्टलाई युग पुरुषको रूपमा साइन गर्दा उनी कति खुसी भएका रहेछन् भन्ने कुरा यो भिडियो उनले सार्वजनिक गरेका छन्, त्यसबाट पनि प्रष्ट हुन्छ। दर्शकवृन्द, चैतको 15 गते तपाईँ जहाँ हुनुहुन्छ तपाईँ भृकुटी मण्डपमा आउनुहोला, किनकि पिताम्बरको महाउत्सव हुँदैछ। तपाईँलाई जानकारी गराउँ, चैतको 29 गतेबाट रिलिजमा आउन लागेको र बक्स अफिसमा बम्पर व्यापार सुनामी ल्याउँछ भनेर अपेक्षा गरिएको चलचित्र पिताम्बरले आफ्नो ट्रेलर रिलिज यति बेला गर्ने तयारी गरेको छ र चैतको 15 गते भृकुटी मण्डपमा 7-8वटा एलइडी लगाएर भव्य स्टेज खडा गरेर दर्शकहरूको सामु यो सिनेमाको ट्रेलर रिलिज हुँदैछ र त्यसलाई पिताम्बरको महाउत्सव भनिएको छ। र पिताम्बरको महाउत्सवमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने भृकुटी मण्डपमा चैत 15 गते बेलुकी 5 बजे तपाईँ आउन सक्नुहुन्छ, त्यहाँ पिताम्बरको ट्रेलर रिलिज हुँदैछ। र पिताम्बर भन्ने सिनेमा यति प्रतीक्षित छ कि यो वर्ष कि दर्शकले यो सिनेमालाई नेपाली सिनेमाको सर्वाधिक ठुलो क्यानभासमा खिचिएको र यसले मास अडियन्स तान्छ। अझ मैले भने नि, इनिसियल व्यापार हराइरहेको समयमा इनिसियल व्यापारको लागि यो सिनेमा सबभन्दा पर्फेक्ट छ भनेर यति बेला विश्लेषण गरिरहेका छन्। र कृष्णा चौलागाई यसकी निर्देशक र यसका कलाकारहरू पनि यही भनिरहेका छन्। तपाईँलाई मैले प्रदीप खड्का र दिव्या रायमाझीको इन्टरभ्यू प्रस्तुत गरिसकेको छु। हिट नेपालमा गएर हेर्नुहोला, तल लिङ्क मैले प्रस्तुत गरेको छु। र चलचित्र पिताम्बर भन्ने जुन सिनेमा छ, यो सिनेमाले गर्ने व्यापारले आगामी वर्ष नेपाली सिनेमा कसरी कुन धारमा चल्छ भन्ने कुरा पनि प्रश्न पार्छ। त्यस कारणले गर्दा पिताम्बर सर्वाधिक धेरै प्रतीक्षामा छ। चैत 15 गते पिताम्बरको महाउत्सव हुँदैछ। र तपाईँ जानकारी गरौँ, मैले नायक प्रदीप खड्का र नायिका दिव्या रायमाझीको अन्तर्वार्ता गरिरहँदाखेरि दिव्या रायमाझीलाई के सुझाव दिनुहुन्छ भनेर प्रदीप खड्कालाई सोधेको थिएँ। प्रदीप खड्काले आफ्नो जवाब यहाँ दिएका छन्। आउनुहोस्, प्रदीपको जवाब जस्ताको तस्तो यहाँ प्रस्तुत गर्दैछु।
मैले धेरै मिस्टेक्सहरू गर्दै आएँ लर्निङ बाई डुइङ होइन, तर मैले एउटा के चाहिँ गर्नु भने मैले मिस्टेक रिपिट चाहिँ गरिनँ होइन, नयाँ नयाँ गल्तीहरू गर्दै आयो। त्यो चाहिँ अब मेरो बसभन्दा बाहिरको चिज हो। To do a mistake is not a mistake, but to repeat mistake is a mistake हुन्छ नि होइन। अब मैले उसलाई बारम्बार भन्ने चिजहरू पनि के भने एकदमै राम्रो छ। फ्यामिलीले आएर एकदमै फुकी फुकी पाइला चलाउने भन्दा उता एकदमै आफ्नो डिसिजनमा आइरहेछ क्या होइन। अनि उसको पेरेन्ट्सको पनि राम्रो चिज चाहिँ के भने तिमी आफ्नो दममा आउन पर्छ होला, तिमीलाई हाम्रो फ्यामिली नेमले सपोर्ट भयो होला, तर तिम्रो डिसिजन तिम्रो हुनुपर्छ, राइट भए पनि रङ भए पनि भन्ने लिबर्टी छ होइन। त्यो हिसाबले एकदमै राम्रो र उसले गरिरहेको डिसिजनहरू राम्रो छ। त्यो गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै एक्सपोजर हुन्छ क्या। जस्तै त्यो म एकदमै धेरै रिलेट कसरी गर्न सक्छु भने मैले भेट्न पर्ने मान्छेहरू पनि भेट्ने, भेट्न नपर्ने मान्छेहरू पनि भेटेँ र भेट्न नपर्ने मान्छेहरू भेटिसकेपछि त्यहाँबाट डिस्टेन्स राख्न एकदमै गाह्रो हुन्छ क्या एकचोटि त्यो एक्सपोजर भइसके पछाडि। अनि सम्पर्कमा रहिरहन पनि गाह्रो, टाढिँदाखेरि पनि ए एटिट्युड देखायो, अस्तिसम्म त यस्तो थियो अहिले यस्तो भयो भन्ने हुन्छ। अनि त्यो मैले ब्यालेन्स गर्न एकदमै गाह्रो भएको हो मलाई होइन। अनि मैले उसलाई बारम्बार सजेस्ट गर्ने भनेको के भने त्यो लिमिटेसन्स हुन्छ नि, एज अ एक्टर चाहिँ आफ्नो जब के हो त्यसमा लिमिट गर्न सक्नु पऱ्यो होइन। अनि डिसिजन गर्दै गर्दाखेरि चाहिँ राइट रङ हामीलाई थाहा हुँदैन अन्टिल अनलेस रिजल्ट आउँदैछ। त्यतिखेर चाहिँ पेरेन्ट्सको सल्लाह लिनु नराम्रो होइन होइन। अब ड्याड ममले आएर तिमीलाई सपोर्ट गर्यो, किनभने उहाँहरूलाई त धेरै मलाई कसैले गाइड गरिदिएको भए, not just film industry. मलाई त के लाग्छ भने एसएलसी पछि नै ममा क्राइसिस सुरु भएको थियो कि एसएलसीसम्म त एउटा ट्र्याक भयो, त्यस पछाडि के पढ्ने त कसैले पनि सिकाएन होइन। प्लस टू पछाडि के गर्नुपर्छ त, के पढ्नुपर्छ कसैले पनि भनेन। म एकदम भेडा बाख्रा जसरी अगाडि बढ्दै गएँ। प्लस टू पछाडि एसएलसी पछाडि प्लस टू गर्ने, प्लस टू पछि ब्याचलर गर्ने, मास्टर गर्ने, हाम्रो त ट्रेन्डै त्यही छ क्या। एक्टरको फ्यामिली भएर मात्रै होइन, सबैजनालाई आमा बुवाले गाइड गर्न सक्ने ठाउँ छ भनेदेखि गाइड गरेको राम्रो, प्रोटेक्ट गरिदिएको राम्रो जस्तो लाग्छ। अनि अरू भनेर त आफ्नै डिसिजन हो, त्यसमा रिग्रेट हुन भएन, हो राइट भयो नि रङ भए पनि ओन गर्ने त्यस्तै चिजहरू नै हो।
पक्कै पनि प्रदीपको जवाफलाई दिव्याले मनन गरिन् र त्यो सुझावलाई उनले लिएर अगाडि बढिन् भने उनको करियर पनि अगाडि राम्रैसँग बढ्छ भन्ने मेरो बुझाइ छ। दिव्या रायमाझी, प्रदीप खड्का, त्यसपछि फिल्म सिनेमाका सम्पूर्ण कलाकार, यसको निर्माण पक्ष, निर्माण टिमलाई बधाई छ। तपाईँलाई फेरि पनि भने चैत 15 गते पिताम्बरको महाउत्सव हुँदैछ, आउनुहोला भृकुटी मण्डपमा बेलुकी 5 बजे। दर्शकबिन, चैतको 29 गतेबाट रिलिजमा आउन लागेको अर्को चलचित्र कर्मा, जसको पनि यति बेला चर्चा भइरहेको छ र यो सिनेमाको पहिलो गीत सारी लगाइदेऊ सार्वजनिक भएको छ। सुषमा सिगदेलको यसमा शब्द छ, भास्कर स्वारको सङ्गीत छ र सलिना विकको स्वर छ र यो गीतलाई रत्यौली शैलीमा तयार पारिएको छ। तपाईँलाई जानकारी गरौँ, यो गीतमा विशेष गरी तपाईँले कलाकार विपिन कार्की र नायिका उपासना सिंह ठकुरीलाई देख्नुहुन्छ। गीतको अडियो एकदमै एभरेज छ। यो गीतलाई बिस्तारै सुन्नुभयो भने तपाईँलाई मन पर्न सक्छ, तर भिडियोमा विशेष गरी नयाँ नयाँ प्रयोग गरिएको छ। उपासना सिंह ठकुरीको डान्स निकै राम्रो छ। विपिन कार्की एकदमै हेरेको हेरै छन्। उनलाई रतौलीमा आएको पुरुष जसलाई साडी लगाइएको छ, त्यसपछि गएर उनलाई लिपस्टिक लगाइएको छ, गाजल लगाइएको छ, कहीँ कतै भागवत गीताको पनि याद आउने क्या, तर त्यस्तो होइन फिल्म। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा मुकुन्द भूषाल, सरिता गिरी, दिव्यदेव, बेन बस्नेत, सुज्यान सिलवाल, अनिल बुढाथोकी, निर्मल शर्मा लगायत कलाकारको अभिनय छ र यो सिनेमा एक्सन, ड्रामा, सस्पेन्स र पारिवारिक कथामा निर्माण भएको छ। सिनेमाका निर्देशक हुन् सौरभ चौधरी, कथा उनले लेखेका हुन् र यो सिनेमा पनि प्रतीक्षित छ। र सारी लगाइदेऊ भन्ने गीत तपाईँलाई कस्तो लाग्यो कर्माको, कृपया आफ्नो भनाइ व्यक्त गर्नुहोला। मलाई अडियो एभरेज लाग्यो, भिडियो चाहिँ कविराज गतराजले राम्रै बनाएका छन्। दर्शकगण, यता सौगात मल्लको चलचित्र भाइरल गोर्खेको टिजर रिलिज भएपछि यति बेला टिकटकमा यो टिजर छ्यापछ्याप्ती छ, अझ भनौँ टिकटकमा यो टिजर भाइरल भएको छ र यसले आफ्नो एउटा व्यक्ति जसले सामाजिक सञ्जालमा भाइरल हुनको लागि के के गर्छ र उसले कस्ता कस्ता काम गर्छ, त्यसले कस्तो प्रभाव पर्छ भन्ने कथालाई देखाइएको छ।
उसो त यो सिनेमाका निर्देशक निगम श्रेष्ठ हुन्। निगम श्रेष्ठको ब्याकअपका फिल्म जति पनि छन् पहिलाका तिनको रेकर्ड राम्रो छैन, तर यसपटक चाहिँ केही राम्रो बनाए कि भन्ने अपेक्षा गर्न सकिन्छ। जेठको 30 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। सिनेमामा तपाईँले सौगात मल्ल, त्यसै गरी सृष्टि श्रेष्ठ, बुद्धि तामाङ लगायत कलाकार देख्नुहुन्छ। भाइरल गोर्खे कमेडी रमाइलो जर्नामा बनेको र अहिलेको विशेष गरी टिकटक पुस्तालाई चाहिँ यो सिनेमा मन पर्न सक्छ। आशा गरौँ जस्तो टिजर आएको छ त्यस्तै फिल्म बनेको होला। तर भाइरल गोर्खेमा विशेष गरी सौगात मल्लको एक्टिङ, उनले शिव श्रेष्ठको नकल गर्दै एउटा गीतमा डान्स गरेका छन्, त्यो गीतको जुन भिडियो छ त्यो भिडियो चाहिँ यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दर्शकवृन्द, अन्तिममा एउटा खबर, यो खबर रहेको छ द्रौपदीको। र द्रौपदी भन्ने सिनेमाले दर्शकको राम्रै प्रतिक्रिया पाइरहेको छ। ऋषिराज आचार्यको निर्देशनमा र उनकै अभिनय रहेको रवि ओडले पनि डेब्यू गरेको यो सिनेमा, जसले बक्स अफिसमा ठिकठाक ओपनिङ गर्यो। तर यो सिनेमाको जुन रिभ्यू छ त्यो रिभ्यू भने राम्रो आइरहेको छ। कर्णालीको कथा, त्यहाँको विवाहको प्रथा, त्यस्तै गरी एउटै महिलासँग 4-5 जना पुरुषले बिहे गरेको कथा र मुगलान बस्नुपर्ने कथालाई यो सिनेमाले देखाएको छ र ग्रामीण परिवेशको यो फिल्मलाई दर्शकहरूले मन पराइरहेका छन्। आज हामी तपाईँलाई केही दर्शकको प्रतिक्रिया यहाँ प्रस्तुत गर्दैछौँ।
एकदमै राम्रो छ मुभी, एकदम सन्देशमूलक छ, सबैले हेर्नै पर्ने मुभी हो भन्छु म। धेरै राम्रो छ। हाम्रो त्यो जुन समाजको कुसंस्कार कुरीति छ नि, त्यसबाट पनि उठेर एउटा नयाँ विचार होइन, नयाँ आयाम छ अनि सबैजनालाई एउटा राम्रो सन्देश छ देशको अनि सबै पक्षको चाहिँ धेरै राम्रो सन्देश छ। सबै सिनहरूदेखि लिएर सामाजिक अनि आएर चाहिँ यो जुन प्रेजेन्ट सिचुएसन, पोलिटिकल सिचुएसन सबै कुराहरूलाई राम्रोसँग यसले उजागर गरेको छ। मलाई धेरै राम्रो लाग्यो, सबैजनाले हेरिदिनु होला।
ओड छ नि, त्यो ओडलाई चाहिँ मजाले क्यारी गरिदिनु भयो। त्यही नै हो, एकदमै सबै ओडै इनफ छ कि हो।
राम्रो लाग्यो, हेर्नुपर्ने मुभी रहेछ।
हो, एकदमै छ।
ल हेर्नुहोस्, दर्शकले चलचित्र द्रौपदीलाई निकै राम्रो भनेका छन्। तपाईँले यो फिल्म हेर्नुभएको छैन भने हेर्नुहोला। शुक्रबारबाट यो फिल्म रिलिजमा आएको छ र कर्णालीको एउटा कथालाई यो सिनेमाले गजबसँग प्रस्तुत गरेको भन्ने रेस्पोन्स छ। आशा गरौँ यो सिनेमाले आगामी दिनमा दर्शकको माया अझै बढी पाउनेछ, तर दर्शकले सिनेमालाई राम्रो प्रतिक्रिया दिनुभएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोला र नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले MSM app download गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।